जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो,
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको समग्र अहिलेको परिस्थितिको बारेमा, जेनजी आन्दोलन, त्यसपछि अन्तरिम सरकार, सुशीला कार्कीको चुनावको रोडम्याप र देशमा देखेका समस्याको समाधानका उपायहरू, दलहरूभित्रको आन्तरिक द्वन्द्व, अन्तर्कलह, नेतृत्व हस्तान्तरणको बहसको बारेमा आज हामी गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। हाम्रो देशमा धेरै भ्रष्टाचारका काण्डहरू छन्। ती काण्डहरूको कुरा गर्दाखेरि अब त्यसलाई दोषीलाई कसरी कारवाही गर्न सकिन्छ, त्यसका उपायहरू विकल्पहरू के के हुन सक्छन्, कानुनी रूपमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। र सुशासन र डेलिभरीको कुरा गर्दा अन्तर्राष्ट्रिय समुदायको नेपालमा भूमिकाको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा युवराज सङ्ग्रौला हुन्छ। युवराज सङ्ग्रौलाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब हामी जेनजी पुस्ताकै कुरा गरौँ। जेनजी पुस्ताको आन्दोलन सफल भएको 35 दिन भयो, तर पनि देशले निकास अझै पाएन। अब के देशमा सङ्कटहरू गइरहेको हो त?
निकास दिनु पर्थ्यो। किन म यो कुरा भन्छु भन्दाखेरि विगत 37 वर्ष र खास गरी पछिल्लो 12-13 वर्षमा देशमा किसानहरू कम्प्लिटली पूर्ण रूपमा किसानहरूलाई सरकारले कुल्च्यो। किसान भयो र खेती गर्यो भने मान्छे गरिब हुने कारणले खेती गर्न बन्द गरेर अरेबिया पुग्यो। 1, 2 शिक्षकहरूको एउटा स्वाधीन स्कुलमा पढाउने जुन एउटा अनुशासनमा बाँधिएको संस्कार हुन्छ नि, त्यसलाई झोला बोकाइदियो। विश्वविद्यालयहरू केही भाट मान्छेहरूका जिम्मा लगाएर विश्वविद्यालय तहस नहस बनाइदिए। तपाईँको मजदुरको क्षेत्र हेरौँ, मजदुरहरूबाट उनीहरू कर उठाउन थाले खन्ने मान्छेसँग। अर्थात् व्यवसायको कुरा हेरौँ, आज वकिललाई कसैले विश्वास गर्छ, आज पत्रकारलाई कसैले विश्वास गर्छ, इभन डक्टरमाथि शङ्का गर्छ। त यो अवस्थामा कस्तो स्थिति थियो, मैले मेरो पूर्व अनुमान यहाँलाई राख्न खोजेँ।
जेनजीको जनविद्रोह पछिको अवस्था क्या
एकदम म त्यसैमा आउनको लागि म यो कुरो बताइरहेको छु। म के भन्दैछु भने एउटा ठुलो वातावरण बाहिरपट्टि बनेको थियो र यो अहिलेको किशोर युवा पुस्ता जसलाई जेनजी भनिएको छ, त्यसले निराशाको शिकार भएको थियो, आक्रोशित थियो, त्यसले बाटोमा जानुपर्छ भन्ने बुझ्यो। र मैले पहिले दिनबाट समर्थन किन गरेँ भने 15 वर्ष पछाडि यो देश बोक्ने नेतृत्व कहाँबाट आउला भन्ने मलाई शङ्का थियो, किनभने यो पुस्ता डर्टी गेम भन्थ्यो पोलिटिक्सलाई, यो आयो र बोल्नु पर्थ्यो भनेर मैले काहीँ न काहीँबाट यो स्पार्क गरिएको थियो, यो काहीँ न काहीँबाट स्पार्क गरिएको थियो, उनीहरू आयो, देशले समर्थन गर्यो। तर भयो के भन्दाखेरि यो हाइज्याक भयो, यसलाई अपहरण गरियो, यसलाई कहाँ लग्यो। अब दुर्भाग्य के भन्दाखेरि त्यसपछि जे ढल्नु पर्थ्यो नि त्यो त ढल्यो नि। तर आज हेर्नुहोस् त, हरेक यो पुस्ताका साथीहरू जसले आन्दोलन गरे, कसले आन्दोलन गरे अब नेतृत्व थिएन, मन्त्रीको दौड छ, कार्यकारी राष्ट्रपतिको माग मागेर हिँडेको छ, गर्दा गर्दै तपाईँको कार्यालयमा त्यसका नामबाट पुगेर दादागिरी हुन थालेको छ। त्यसकारण उहाँहरू आफ्नै कारणले पनि विभाजित हुने कुरा र उहाँहरूलाई कसैले गलत बाटोमा लगाउने कुराले गर्दाखेरि आज जेनजी आन्दोलन आफैमा कति गहकिलो छ भन्ने कुरामा मान्छेहरू प्रश्न उठाउन थाले।
होइन, तपाईँले अब यो 35 दिनकै कुरा गर्दाखेरि युवराज सङ्ग्रौला चाहिँ अब सरकार बनिसकेको छ, प्रधानमन्त्री सुशीला कार्की बन्नुभयो, उहाँले पनि चुनावको कुरा गरिरहनु भएको छ, दलहरूको बैठक जारी छ, जेनजीहरू पनि अब दल खोल्ने होडबाजीमा लागिसक्यो। अब अहिलेको समस्याको समाधान गहिराइमा गएर हामीले समीक्षा गर्दाखेरि यो जेनजी आन्दोलन कहाँबाट उत्पत्ति भयो, यसका पछाडिका पात्रहरू खेलाडीहरू को को हुन् र यो आन्दोलनलाई साँच्चीकै अहिलेको दलहरूले किन आत्मसात गरेन?
अब एउटा कुरा त के भन्दाखेरि सायद यो आन्दोलन अघिल्लो दिन त्यो प्रतीकात्मक रूपमा भन्दा संविधान सभाको गेटमा नआइकन सिद्धिएको थियो भने ठिक त्यसको भोलिपल्ट युवाहरू यो आन्दोलनमा सरिक हुन्थे। त्यस दिन पनि यो हिंसामा नगएको भए तेस्रो दिन सारा देशका शिक्षक र प्राध्यापकहरू यसमा जोडिन्थे अनि यो आन्दोलन देशको हुन्थ्यो। कुनै वादभन्दा पृथक रहेर पत्रकार यससँग जोडिन्थे, वकिल यसमा जोडिन्थे र देशमा एउटा दिगो परिवर्तनको बाटोमा जान्थ्यो। तर यो हुन नसकोस् भन्ने खालको योजना राख्ने मान्छेहरू थिए। त्यही कारण यसलाई 3 बजेतिर नै संविधान सभाको गेट अगाडिबाटै हाइज्याक गर्न थालियो। परिणाम के भयो? देश जल्यो। अब आज राजनैतिक पार्टीहरूले त्यसपछि घुँडा टेकेर यिनै युवाहरूका अगाडि भन्नु पर्थ्यो हामीले गल्ती गर्यौँ, अब सप्रिन्छौँ र अब देश बौद्धिकहरूले लैजाओस् भनेर भन्थ्यो। तर भयो के, यो देश खरानी बनायो, विदेशीले खेले, एनजिओले खेले, आइएनजिओले खेले, ककलले खेल्यो भनेर आज जुन भाषण राजनीतिक पार्टीका आइरहेछन्, यो कसले अवसर दियो भन्दा यो अपहरण गरेर लानेहरूका करतुतले गर्दा भए। म एउटा कुरा स्पष्ट भन्छु, म मानवतामा विश्वास गर्ने मान्छे हुँ। कानुन अनुसार हर व्यक्तिलाई, गलत मान्छेलाई कारवाही गर्नुपर्छ। तर एउटा 75 वर्ष भएको मान्छेलाई जुन तरिकाले कुटियो, जुन तरिकाले मान्छेका घरमा आगो लगाइयो, यो सभ्यता होइन।
होइन, जेनजीहरूले अब तोडफोड गरे, आगजनी गरे अथवा घरमा आगो लगाए भनेर भन्न सकिन्छ?
त्यसकारण जेनजीहरूले होइन, ऋषिजी, जेनजीहरूले गरे होइन, यो जेनजीहरूले गरेकै होइन। उनीहरू यो देश बनाउन चाहन्थे, उनीहरूबाट अपहरण गरियो।
कसले गर्यो त अपहरण?
अब यो कुरो त अझै मलाई लाग्छ बिस्तारै बिस्तारै आउन होइन, आइसकेको छैन।
हाइज्याक कसले गर्यो जेनजी आन्दोलनलाई? तर पनि तपाईँसँग सूचना छ नि त, तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ।
यसलाई कम्प्लिटली विश्लेषण गर्दाखेरि म के ठान्छु भन्दाखेरि मैले कहीँ पनि बोलेको छुइनँ अन्याय हुनसक्छ, किनभने कतिपय मान्छेहरू अझै पनि बाहिरपट्टि आउन पर्ने आवश्यकता छ। जस्तो मैले के भन्ने गरेको छु भन्दाखेरि ती नेपाली नागरिक नै होलान्, त्यसमा विवाद नगरौँ। एउटा नेपालको सामाजिक सञ्जालमा अफवाह फैलाउने र मान्छेको जीवनै ध्वस्त पार्ने खालका खेल हुन्छन्। तर जुन 100-150 काला मोटरसाइकलहरूले त्यो विद्यार्थीहरूले लगाइराखेको जुन आन्दोलन र जुलुस थियो नि, त्यस वरिपरि घुम्ने काम गर्यो, हो त्यो सबैभन्दा ठुलो विवादास्पद कुरा थियो। त्यो गर्ने कुरा हो, त्यो जानुहुन्थ्यो तिनीहरूले भनेपछि उनीहरू जानेर गए कि नजानेर गए यो भोलि प्रमाणित होला। तर त्यो आन्दोलनलाई भाँडेर यथार्थमा भन्ने हो भने आधाभन्दा ज्यादा जेन्युन एउटा चाहिँ सच्चा विद्यार्थीहरू जो यो देशलाई भ्रष्टाचार मुक्त बनाएर परिवर्तन गर्न चाहन्थे ती त त्यहाँबाट भागे नि त। भनेपछि यो खालका घटना घटाउने कुरा मैले के भन्दै आएको छु भने प्रहरीले यसको इन्भेस्टिगेसन गर्नु पर्यो र आर्मीले जसले यो समन्वय गर्यो त्यसले पनि खोज्नु पर्यो को थियो यो भित्र खेल्ने जसले जेनजीको आन्दोलनलाई आगोमा पुरा परिणत गर्यो, यो खोजिनुपर्छ।
आज नेपाली सेनाले पनि बोलेको छ, नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले पनि बोल्नु भएको छ होइन। जेनजीहरूको आन्दोलनमा चाहिँ 23 गते जो जोको हत्या भयो नि ती मात्रै शहीद हो।
उहाँले त्यस दिन जब देश त्यो अवस्थामा पुगेको थियो, त्यो अवस्थामा पुग्दाखेरि वार्तामा उहाँले लाने प्रयत्न गर्नुभयो, भेरी गुड। तर वार्तामा देशलाई लाने र यसलाई समाधान गर्न उहाँले ठाडै केही व्यक्तिहरूलाई बोलाएर कुरा गर्नुभन्दा अगाडि देशका देशभक्त एउटा चाहिँ आइडिया दिन सक्ने मान्छेहरू 10 जना बोलाएर उहाँले कुरा गरेको भए अनि त्यो कुराबाट उहाँले चाहिँ के भने त्यो वार्ता गर्ने ठाउँ राष्ट्रिय सभागृहमा राखेको भए अनि त्यसपछि त्यो देशका विज्ञहरू र देशलाई माया गर्नेहरूले यसरी जानुहोस् भन्ने दिएको जुन सल्लाह थियो त्यो सल्लाह अनुसार अनि त्यसपछि उहाँले यो अरू जसलाई स्टेक होल्डर भन्छ नि, सरोकारवाला, उहाँहरूसँग कुरा गरेर अगाडि लगेको भए र उहाँले नै यो कुरो राष्ट्रपतिलाई पनि मनाइदिनुहोस् र यो कुरो तपाईँहरू राजनैतिक पार्टीलाई पनि मनाइदिनुहोस् भनेर उहाँले त्यो लगाएको थियो भने देश आज अर्को बाटोमा जान्थ्यो। म प्रश्न भनिरहेको छु, आर्मीले किन सिंहदरबार जल्न दियो, आर्मीले किन राष्ट्रपति भवन जल्न दियो भनेर प्रश्न उठ्दा मैले टेलिभिजनबाट बोलेको छु, आर्मीले आएर गोली ठोक्न मिल्दैन। आर्मीको एउटा प्रोटोकल हुन्छ, आर्मीको एउटा एसओपी हुन्छ यो आउने प्रक्रिया। त्यसकारण आर्मीमाथि गाली नगर्नुहोस्, त्यो देशको राष्ट्रिय संस्था हो र त्यसलाई विवादमा नल्याउनुहोस् मैले भनेको छु। तर एउटा कुरा आर्मीबाट त्यस दिन जुन खालको एउटा बौद्धिकतापूर्ण सोच हुनुपर्थ्यो, उहाँहरू आत्तिएको रहेछ भन्ने कुरो बुझियो नि। आत्तियो भने मान्छेले गल्ती गर्छ भन्ने कुरा हो। मैले आर्मीलाई धेरै सहयोग गरेको छु, त्यसैले
युवराज सर, जेनजी आन्दोलनको पछाडि विदेशी हस्तक्षेप अथवा विदेशीको चाहना इसारा छ भन्छन् मान्छेहरू, कति सत्य हो भन्नुहोस्?
म यो कति सत्य हो र को विदेशी खेलेर कसरी खेले भन्ने कुरा प्रष्ट अझ भन्न सक्दिनँ ऋषिजी, म केही समयपछि भन्छु। तर एउटा कुरामा खाँदेर एउटा कुरा प्रष्टसँग के भन्छु भने नेपालमा एउटा सांस्कृतिक सम्बन्ध र रगत जोडिएको देश, जोसँग हाम्रो एउटा आत्मा जोडिएको छ आजदेखि होइन, सभ्यताको, संस्कृतिको, भाषाको र धर्मको, त्यो देशका विरुद्धमा र अर्को हामीसँग लामो इतिहासमा सहकार्य गरेर आएको देश छ, त्यो देश जसले हामीलाई समय समयमा आर्थिक सहयोग गर्छ र इतिहासमा हाम्रो देशको पहिचानमा र हाम्रो बुद्ध धर्म लगेर उसले संस्कृति बनाएको देश छ। यो दुई देशको विरुद्धमा कोही न कोही खेलेको छ, केही दिन केही समय पछाडि यो कुरो खुल्छ। म तपाईँलाई यति कुरो बताउँछु।
तर तपाईँले चाहिँ देशको नाम चाहिँ भन्न चाहनु भएन।
भारत र चीन
होइन, भन्नुभयो भारत चिन हाम्रो छिमेकी मित्रहरू, तर यो जेनजी आन्दोलनमा खेलेको देशको नाम तपाईँले भन्न चाहनु भएन।
मैले भने नि अहिले भनिहाल्नु हुँदैन, किन भन्दाखेरि कुनै एउटा देश मात्रै संलग्न भयो भन्ने कुराले के भन्दाखेरि देश संलग्न नभएको हुनसक्छ, देशभित्रका केही संयन्त्र वा त्यो देशका नाममा यो देशमा अराजकता फैलाउने, यो देशमा आफ्नो फाइदा उठाउने कतिपय संस्थाहरू प्रयोग भएका हुन सक्छन्। यसमा नआत्तिनुहोस् न ऋषिजी, 15 दिन पछाडि तपाईँ र म यहीँ बसेर छलफल गर्न धेरै कुरो उदाङ्ग हुन्छ नि।
तर बाहिर त आउन थालिसक्यो, सूचनाहरू त चुइन थालिसक्यो नि।
जस्तो होइन आउन थाल्यो, 23 गते र 24 गतेको आन्दोलनलाई पृथक गर्नुपर्छ। 23 गते नेपालको इतिहासमा लेखिएको युवाहरूको एउटा महान आन्दोलन थियो, 24 गते देश जल्ने कुरा थियो। मैले त्यो कुरो बोलेको रूपमा धेरै यहाँका सिउडो, अल्पज्ञानी, मन्दबुद्धि भएका बेकुबहरूले मलाई के भनेर गाली गरे भन्दाखेरि मान्छेको ज्यानभन्दा घर ठुलो हुन्छ। कमेन्ट यो थियो। त्यो घर मात्रै थियो, त्यो देशको सार्वभौमता थियो। सिंहदरबार त्यसका लागि घर रहेछ। कस्तो नागरिक यो देशमा रहेछ आजसम्म पनि, जसले सिंहदरबारमा आगो लगाएको, मेरो गौरव र मेरो शिरमा आगो लगाएको भन्ने कुरो बुझ्न सकेन। अब अहिले मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हामीले गहिरिएर हामीले हेर्दाखेरि यो घटनालाई अलिकति सही ढङ्गबाट हेऱ्यौँ भने हाम्रो एउटा भविष्यको कोर्सलाई कट अफ गर्ने काहीँ न काहीँ योजना छ, यसलाई हामीले चिन्नुपर्छ।
तर सबभन्दा ठुलो देश हो नि होइन र?
हो त
देशको अस्तित्व भएन भने नागरिकको के काम?
तपाईँ र म नेपाली हुन्छौँ, तपाईँ र म नेपाली हुन्छौँ, यही कुरो भन्दैछु त म।
त्यसैले हामीले देश बचाउनुपर्छ। युवराज सङ्ग्रौलाजी, देश सङ्कटमा छ, विषम परिस्थितिमा छ। आज देशमा
त्यसकारण मैले भनेको छु, मैले घोषणा गरेको छु, मलाई कसैले जलाएर मारोस् वा जे गरोस्, यो
अमन चैन शान्ति सुरक्षामा समस्याहरू छ।
होइन, म तपाईँलाई ऋषिजी एउटा प्रति प्रश्न गर्छु, यो देश नेपाल रहेन भने तपाईँ नेपाली वा अरू कुनै देशको नागरिक भएर बस्नुहुन्छ कि टाउकामा गोली ठोक्नुहुन्छ? मलाई लाग्छ तपाईँ गोली ठोक्नुहुन्छ, म पनि ठोक्छु। कुरो त्यो, यो देश कमजोर बनाएर अगाडि जानुहुन्न। यही अर्थमा मैले यो अहिलेको वर्तमान सरकारलाई निरन्तर यो सरकारलाई सहयोग गर्दै आएको छु।
त्यसो सुशीला कार्कीको नेतृत्व सरकारलाई अब तपाईँ सहयोग गर्ने, यो सरकारलाई सफल बनाउनु, खुलम खुला, यसको विकल्प छैन आज।
होइन, मैले उही दिनदेखि एउटा कुरो उहाँलाई एउटा चुनौती छ, यदि चुनाव गराएर देशलाई निकास निकाल्ने कुरामा उहाँ चुक्नुभयो, अन्य साना मसिना कुरा गरेर र यो 6 महिनामा चुनाव गरेर जाने कुरामा उहाँ चुक्नु भने उहाँको विरुद्धमा हामी सडकमा आउनुपर्छ। तर मलाई एउटा कुरामा विश्वास के छ भने म उहाँका मन्त्रीहरूको बारेमा कुरा गर्दिनँ, तर होइन, म त्यसैले उहाँहरूको बारेमा कुरा गर्दिनँ।
तर मन्त्रीहरूको बारेमा प्रश्न उठिसक्यो नि त फेरि।
मैले चिनेको के हो भने उहाँहरू त प्रधानमन्त्रीका सहयोगी हो। मैले चिन्ने भनेको आज देशको सार्वभौमिकतालाई कार्यान्वयनमा बोक्ने भनेको एउटा प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्री सुशीला कार्कीको मैले 40 वर्षको वकालतको निष्ठा देखेको छु, उहाँ प्रधान न्यायाधीश हुँदाखेरिको निष्ठा पनि देखेको छु।
त्यसो उहाँले गल्ती गर्नुहुन्न भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
नजानेर गल्ती गर्न जोसुकैले गर्न सक्छ, तर एउटा कुरामा म एउटा निर्भीक के छु भने सुशीला कार्कीले देशको सार्वभौमिकता बेच्छिन् भन्ने मलाई विश्वास छैन। त्यो मेरो विश्वास हो। मान्छेले गर्यो भने त बेग्लै कुरा हो, तर यति विश्वास चाहिँ मसँग छ।
तर देशको कार्यकारी प्रमुख हो प्रधानमन्त्री सुशीला कार्की भनेको, तर उहाँले छानेका मान्छेहरू मन्त्रीहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ आजको दिनमा?
अब अहिले उहाँहरूको मूल्याङ्कन नगरौँ। म उहाँलाई बरु के सल्लाह दिन चाहन्छु भने हिजो तपाईँ प्रधान न्यायाधीश भएर रिटायर भएर बस्नु भएको थियो, देशको एउटा चाहिँ सेवा गरेर रिटायर हुनुभएको थियो। आज तपाईँ फेरि सक्रिय देशको सेवामा आउनु भएको छ। म उहाँलाई के अनुरोध गर्छु भने सिधै तपाईँलाई गर्न कठिन हुन्छ भने हामीहरू जस्ता मान्छेलाई टिम बनाउनुहोस् र राजनैतिक पार्टीका नेताहरूसँग डायलग गराउनुहोस् र एउटा सहमति बनाउने प्रयत्न गर्नुहोस्।
र राजनीतिक संयन्त्र बनाएर युवराज सङ्ग्रौलालाई जिम्मेवारी दियो भने तपाईँ दलहरूसँग वार्ता गरेर समस्या समाधान गर्न सक्नुहुन्छ।
होइन, म पद लिएर गर्दिनँ, मैले पद लिएर गर्ने कुरामा होइन, तर यो देश जोगाउनका लागि उहाँले आदेश दिनुभयो भने म जस्ता मान्छेले सबै राजनैतिक पार्टीका मान्छेहरूको बिचमा एउटा इन्टरलकुटर भन्छ नि, त्यो बिचबिचमा गएर कुरा मिलाउने, त्यो भएर एउटा सहमतिको वातावरण बनाउने। यो सहमतिको वातावरण तिनवटा कुरामा आउनुपर्छ भन्छु म। एक, राजनैतिक पार्टीको अहिलेको शीर्षस्थ जो नेतृत्व छ, जसले सत्तामा बसेर वा सत्ता बाहिर बसेर गल्ती गरेका छ, उहाँहरूलाई हामीले भन्ने कुरा के हो भने तपाईँहरू बिदा हुनुहोस्, ससम्मानपूर्वक बिदा हुनुहोस्, तपाईँहरू अब पुस्तान्तरण गर्नुहोस्, यो कुरो भन्नुपर्छ हामीले। दोस्रो कुरो, तपाईँहरू निर्वाचनलाई अवरोध बनाउने र निर्वाचनमा समस्या सृजना गर्ने काम नगर्नुहोस्। यदि तपाईँहरूलाई शङ्का छ भने प्रधानमन्त्रीसँग हामी गएर कुरा गर्छौँ, निर्वाचन निष्पक्ष हुने कुरा यसरी ग्यारेन्टी गर्नुहोस्, हामी यो कुरो उहाँलाई भन्छौँ। तेस्रो कुरो के हो भने हामी दुवै थरीलाई के भन्छौँ भने तपाईँहरूको अहममा यो देश मर्नुहुन्न, यो देश मर्न सक्ने खतरा छ,
होइन, तपाईँले तिनवटा कुरा गर्नुभयो, यो कुरा सुशीला कार्कीले मान्नु पर्यो, स्वीकार्नु पर्यो।
मान्नु पर्यो र राजनीतिक पार्टीका नेताले पनि मान्नु पर्यो।
तर राजनीतिक पार्टीका नेताहरूले मानेनन् युवराज सङ्ग्रौला जे।
ए बाबा, कुरा कहाँ भएको छ ऋषिजी, कसले कुरा गरेको छ?
आज नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो यो सरकार असंवैधानिक छ,
होइन, अहिले त एउटा कुरा दुवैतिरबाट गल्ती त भएको छ नि, एउटा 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 कुरा
संविधानमाथि प्रहार भएको छ, त्यसैले हामी यो सरकारलाई मान्दैनौँ, संसद पुनर्स्थापना जान्छौँ भनेर उहाँहरू त गइसक्नुभयो,
हो ठिक, उसलाई लोकतन्त्रमा भन्न पाइन्छ, तर तपाईँको कसरी कोर्स अगाडि बढ्यो भने एक थरी तुरुन्त पक्रेर ल्याएर जेलमा हाल भन्ने खालको एकापट्टि एक्सट्रिम, अनि प्रक्रियामा आउनु पर्यो बाबा।
आइसक्यो त। जेनजीहरूले भनिसक्यो तुरुन्त पक्र, केपी शर्मा ओली रमेश लेखकलाई पक्रेर जेलमा कोच।
मलाई भने ल्याउनुहोस् न कोच्नुहोस्, भोलि सत्ता उल्ट्यो भने उहाँलाई त्यसरी नै कोत्दैन। ड्यु प्रोसेसबाट, कानुनी प्रक्रियाबाट म यो मान्दिनँ देउबालाई कारवाही गर्नु हुँदैन, के देउता हो? केपी ओलीजीलाई कारवाही गर्नु हुँदैन, देउता हो, गर्न पाइन्छ, तर अन्तर्राष्ट्रिय मापदण्डदेखि देशले निर्धारण गरेको न्यायको मापदण्डभित्र जानुपर्छ। कसैले कसैलाई च्याप्प समातेर जेलमा फ्याँक्ने होइन। हामी असभ्य राज्य हौँ। हामी 3000 वर्ष पुरानो सभ्यताको केन्द्र र हिमवत खण्डको सभ्यता बनाउने मान्छे हामी असभ्य हौँ।
तर बालेन शाह र सुदन गुरुङले त निवेदनै दिए, जाहिरै नै दिए प्रहरीमा पुगेर, केपी शर्मा ओलीले रमेश लेखकलाई पक्र कारबाही गर, जेनजीहरूको आन्दोलन दमनकर्ता उहाँहरू भनिरहेछन् क्या।
अब यो कुरो म उहाँलाई अनुरोध के गर्छु भने, म उहाँलाई के अनुरोध गर्छु भने, होइन, म उहाँलाई भन्छु, उहाँ राज्य मन्त्री, मलाई लाग्छ काठमाडौँको मेयर भनेको राज्य मन्त्रीको प्रोटोकलमा हुन्छ, त्यति बेला म हुँदा त्यो थियो, अहिले मन्त्री बनाएछ भने मलाई थाहा छैन।
तपाईँ त ऐन कानुन र संविधान बुझेको मान्छे,
त्यो लेभलको मान्छेले बाहिर आएर सुशीलाजी र राजनैतिक पार्टीहरूको बिचमा डायलगको वातावरण बनाउने हो कि यो खालको कुरा गर्ने हो? अनि तपाईँको देशका पटक पटक प्रधानमन्त्री भएका मान्छेहरूले यो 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 के भन्दाखेरि यो सरकार असंवैधानिक हो भने उहाँलाई अधिकार छैन नि। उहाँलाई जस्तो तपाईँलाई म एउटा कुरा तथ्य बाहिर खोलौँ, सुशीला कार्कीजीलाई प्रधानमन्त्री बन्न सिफारिस कसको हो? केपीजीको होइन? अनि उहाँले आफै असंवैधानिक भन्न मिल्छ?
असंवैधानिक भन्नुभयो भने त संविधान विपरीत भन्नुभयो।
गलत गर्नुभयो त्यो उहाँले गरेको कुरा। त्यसो भए उहाँले मलाई भन्नु पर्यो नि, मैले सिफारिस गरेको कुरा गलत हो भनेर भन्नु पर्यो नि त। हामीले तर्क गर्नुपर्छ क्या। म यो भन्छु, त्यसैले देशका बारेमा सोचौँ, अनि पार्टीका बारेमा सोचौँ, अनि आफ्ना बारेमा सोचौँ। त्यसैले म यो कुरो मान्न तयार छु, देउवाको यो लोकतान्त्रिक इतिहासमा कम योगदान छ नि, मान्नुहुन्छ नि तपाईँ। केपी ओलीको लोकतान्त्रिक मुभमेन्टमा कम योगदान छ, तपाईँ मान्नुहुन्छ नि। माधव नेपाल, सबैको योगदान छ, तर योगदानको मतलब के होइन भन्दाखेरि म निर्विवाद हुँ र देवता हुँ होइन। उहाँहरूले गल्ती गरेको कुरो राष्ट्रले उहाँहरूलाई जाँचबुझ गर्न खोज्छ भने राष्ट्रलाई जाँचबुझ गर्ने अधिकार छ, त्यसकारण यो कुरो स्वीकार्नुपर्छ। तर जसले उहाँमाथि कारवाही गर्छु भन्छ उसले सभ्य र स्वच्छ र निष्पक्ष न्याय प्रणालीभित्र गएर गर्नुपर्छ। अनि म लगेर कोच दिन्छु, मन्त्रीका भाषा यस्ता हुनुहुन्न कि यिनीहरूलाई हामी सिद्ध्याउँछौँ, यिनीहरूलाई ठोक्छौँ, यिनीहरूलाई कारवाही गर्छौँ। मन्त्रीले कारवाही गर्ने हो कि प्रणालीले कारवाही गर्ने हो? त्यसकारण म नागरिकलाई के भन्छु भने जता पायो त्यतै भिड नकुद्नुहोस्, ऱ्यासनल बन्नुहोस्।
त्यसमा गौरीबहादुर कार्कीको आयोगले छानबिन गरिराखेको छ, को दोषी छ जेनजी आन्दोलन दमन गर्नेहरू 23 गतेको कुरा गरेको भए तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री को को दोषी छ? पहिला आयोगले छानबिन नगरिकन कारवाही गर्न मिल्छ?
मिल्दैन, किनभने उहाँहरूले मिल्थ्यो, उहाँहरूले आयोग गठन नगरिकन उहाँहरूलाई पक्राउ गरेर ड्यु प्रोसेसमा पक्राउ गरेर प्रहरीमा लगेर अनि उहाँहरूले अदालतको म्याद ल्याएर उहाँहरूलाई पनि वकिल राख्न दिएर छलफल गर्ने प्रक्रियाबाट गएको भएदेखि मिल्थ्यो।
कसैलाई पक्रन मिल्छ?
तर त्यो प्रक्रियामा नगएर पहिला हामी के भने प्रमाण सङ्कलन गर्छौँ भने एकातिर प्रमाण सङ्कलन गर्दै हुनुहुन्छ, अर्कोतिर कारवाही गर्न मिल्दैन। त्यसैले यहाँनिर म के देख्छु भने यो राजनैतिक प्रणाली र देशको प्रशासनिक संयन्त्र नबुझेका जो युवा पुस्ता जेएनजीहरू थिए उनीहरूले भावनामा कुरा उठाए। त्यो भावनामा यसरी उठाएका कुरामा सरकारमा गएका व्यक्तिहरूले उनीहरूलाई राखेर आफ्ना चाहिँ सहयोगी कानुन व्यवसायीहरू महान्यायाधिवक्ता समेत राखेर सही ढङ्गबाट बुझाउनु पर्थ्यो र कोर्स यो हो, तपाईँहरू यो काम गर्नुहोस् भनेर भन्नु पर्थ्यो। तर उनीहरूले कुरा बुझेनन्, उनीहरूले माग दाबी राख्दै गए। अनि त्यसपछि के हो भने एकातिर उनीहरूले माग गरे, आयोग गठन भयो, यतातिर पक्री। अब यो प्रक्रिया त सिम्पल उहाँहरूले बुझ्ने कुरो के हो भने त्यो आयोग त अहिलेका सरकारका पुराना सरकारका मान्छेलाई कारवाही गर्न भने होइन नि, त्यो त प्रमाण सङ्कलन गर्न, प्रमाणको अनुसन्धान गर्न, प्रमाणको विश्लेषण गर्नका लागि हो। जब रिपोर्ट बन्छ, रिपोर्टमा आएका प्रमाण अनि प्रहरीमा गएर अनि प्रोसिक्युसनमा गएर अनि अदालतमा आएर प्रक्रिया जान्छ नि त। यसमा किन उहाँहरूले यत्रो चिज
अनि जेनजीहरूले किन यसरी मुद्दा उठान गरिराखेका छन् त?
होइन, कसैले उछालिदिइराखेको छ नि त राजनीतिक
कारण के हो त? उनीहरूले किन दलहरूमाथि प्रश्न उठाइरहेका छन्?
होइन दलहरूलाई पराजित गरेर कोही सत्तामा आउन चाहन्छ नि त। उहाँहरू आपसमा पनि यो चलिरहेछ। जस्तो राजनैतिक पार्टीहरूभित्र अहिले के भन्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले, समाजवादी, अनि त्यसपछि रासवापा, जसपा, नेकपा माओवादी, उहाँहरू यही मौकामा अरूलाई सिद्ध्याएर आफू उठ्ने यो उहाँहरूको जुन छ। तर एउटा कुरा उहाँहरूले बुझ्नु के छ भन्दाखेरि यो खालको खेल हिजो तपाईँहरूले नै गलत बोल्नुभयो, राजनीति भनेको अवसरको खेल हो भनेर भन्नुभयो, राजनीति भनेको प्रतिस्पर्धाको खेल हो भन्नुभयो, कसैले न स्थायी शत्रु न स्थायी मित्रु भन्ने जस्ता कुरा उठाएर हिँड्नुभयो। आज त्यसैको शिकार तपाईँ हुनुहुन्छ। अवसरवादले कसैलाई माथि जान दिँदैन। अहिले उहाँहरूले गर्ने कुरो के हो भने 8 पार्टीले यो असंवैधानिक हो भन्न सही गर्न त गर्यो नि त, तर 8 पार्टीले यो निर्वाचन सही ढङ्गबाट होस्, अहिले शत्रुताको स्थितिलाई बन्द गरौँ, हामीलाई भोलि तपाईँहरू कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, तर आज देशको वातावरण सङ्लो बनाऊ र कुनै विदेशीले खेल्न पाउने अवसर नछोडिकन देशलाई अगाडि लैजाउँ भनेर उहाँले जारी गर्न सक्नुहुन्न थियो।
होइन, जेनजी पुस्ताहरूले त जिते यसपटक होइन, विद्रोहबाट उपलब्धिहरू प्राप्त भयो भन्छु किन सरकार त बन्यो, अन्तरिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, अब प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा आएको छ, कसरी जाने, संविधान संशोधनको कुरा आएको छ, उनीहरूका धेरै मागहरू छन्, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ, पारदर्शी चाहिन्छ र विदेशमा बस्ने नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्छ भनेर जेनजीहरूले भनिरहेको छ। त्यो सम्भव छ?
मैले यो 24 गते 23 गते बेलुकैबाट अब संसद खारेज, संविधान खारेज भन्ने जस्ता तर्क उठेको हुनाले मैले एबी न्युज टेलिभिजनमा 9 तारिक वा 24 गते बिहान बोलेको छु। मैले उहाँहरूलाई स्पष्ट खाका दिएको थिएँ। त्यो कुरो राजनैतिक पार्टीहरू पनि चाहन्थे अबको निकास के हो। मैले भने डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्त र डक्ट्रिन अफ कन्टिन्युटी अफ भ्यालिडिटीलाई सन्तुलन गर्नुहोस्, मैले यो दिएँ। र मैले के भने राष्ट्रपतिले एउटा आह्वान गर्नुहोस् र केपी ओलीले राजीनामा दिनुहोस्, तुरुन्तै राष्ट्रपतिले आह्वान गर्नुहोस् र राष्ट्रिय सभा र प्रतिनिधि सभाको के भन्दाखेरि विशेष बैठक बोलाएर 76 बाहिरको प्रधानमन्त्री बनाउने सिफारिस संसदले गरोस् अनि त्यहाँ राष्ट्रपतिले नियुक्ति गर्नुहोस् अनि त्यसपछि भोलिपल्ट त्यही दिन एक घन्टा पछाडि उहाँलाई विश्वासको मत दिउँ र फेरि अर्को प्रस्ताव पारित गरोस् संसदले। त्यो के भन्नुहोस् भन्दाखेरि धारा 76 लगायतका आवश्यक कुरामा परिवर्तन गरेर निर्वाचनको प्रक्रियामा जानुहोस् भनेर राष्ट्रपतिलाई दिएर ऊ भङ्ग होस् भनेको थियो। रातारात प्रतिनिधि सभा खारेज गरियो। प्रतिनिधि सभा खारेज गर्ने कुरा राजनैतिक पार्टीको गल्ती हो कि यसको खेलाडीको गल्ती हो? को त्यो खेलाडी? यहाँनिरबाट देश फस्यो नि आज।
त्यसो प्रतिनिधि सभा विघटन गर्नुहुन्थेन।
हुन्थेन, त्यसले निकास निकालेर आफै समाप्त हुन्थ्यो। त्यो 2 दिन रहन्थ्यो। अब बाहिर तर्क आयो भने यिनै राजनीतिक पार्टीले हुन दिन्थे, हुन दिने कुरा कमिटमेन्टमा त उनीहरू यो गरेर अब रहनु हुँदैन भन्ने कुरा त एउटा भयो थियो। त्यो त प्रचण्डले भन्यो नि, राष्ट्रपतिसँग उनले कुरा गरेको छ, त प्रचण्डले त्यो सायद मैले बोलेको कुरो सुनेर गरेको थियो। भनेपछि आज देशमा कठोर एकातिर पुरै के भन्दाखेरि पूर्ण रूपमा यो आवश्यकताको सिद्धान्तबाट जानुपर्छ, सब तोडफोड गरेर देशमा नयाँ कुरा रोप्नुपर्छ। खरानीले सबै जलाएपछि खरानीमा बिउ उम्रिँदैन, माटो चाहिन्छ, उहाँले बुझ्न आवश्यक छ। अर्को कुरो के भन्दाखेरि अर्कोतिर वैधानिकताकै मात्रै कुरा गर्ने प्रतिनिधि सभा चाहिन्छ, त्यसले मन्त्री बनाउनुपर्छ। आज दुईटा देशमा दुई खालका अतिवादको लडाइँ छ। त्यो अतिवाद के हो भने एक थरी खरानी बनाएर त्यसमा बिरुवा उम्रिनुपर्छ भन्ने हो, खरानीमा बिरुवा उम्रिँदैन, माटो चाहिन्छ। अर्को कुरो पुरानो माटो बदल्नु हुँदैन, मल चाहिँदैन भनेर हिजोकै यथास्थितिलाई कायम राख्ने बिचको जुन लडाइँ हो नि, यो लडाइँको बिचमा म के भन्छु भन्दाखेरि तपाईँ हामी जस्ता मान्छेले नागरिकलाई सचेत गरेर लाने हो। हामी राजनैतिक एम्बिसन राखेर, राजनैतिक आकाङ्क्षा राखेर होइन, जनतालाई लिएर जाने हो। र म सबैभन्दा ज्यादा डराएको के हो भन्दाखेरि पहिल्यैदेखि एक किसिमको शीत अलिकति तुषारोपन रहेका नेपालका दुईटा छिमेकीहरूलाई अझ भाँड्ने, अझ बिगार्ने र यो सन्तुलन बिगारेर यो दुइटै देशको विरुद्धमा कुनै अन्यथा सिस्टम ल्याउने खालको खेल संसारका अनेक खालका शक्तिले, दृश्य अदृश्य शक्तिले खेल्न सक्छन् भन्ने कुरामा मलाई डर लाग्छ।
होइन, हाम्रो देशको कुरा तपाईँले संसदको कुरा गर्नु, संसद विघटन भइसक्यो, अब त संसद पुनर्स्थापनाको एजेन्डा सान्दर्भिक छ, दलहरूले भनिराखेका छन्, एमाले भनिराखेको छ।
अब एउटा कुरा नि, अब कसले गर्ने त्यो? दलका घोषणाले हुँदैन होला, गर्ने त फेरि सुशीलाजीले होला नि। अब असंवैधानिक घोषणा गर्नु त, त्यसैले बोल्ने बेलामा बुद्धि पुर्याएर गर्नुहोस् न। मैले भने उहाँले असंवैधानिक नभनेको भएदेखि प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा फेरि पनि राष्ट्रपतिबाट हुन सक्थ्यो। यो अवैधानिक हो, असंवैधानिक हो, यो सरकारलाई संविधानले चिन्दैन, यो सरकार चाहिँ के भने हामी चिन्दैनौँ भनेर त मुखले त बाहेक त त्यो त छादिसक्नु भयो नि त। यति पनि मान्छे छैन तपाईँहरूलाई सल्लाह दिने, तपाईँहरूका पार्टीभित्र बसेर अलिकति तपाईँहरूलाई सल्लाह दिने, कस्ता मान्छेको सल्लाह लिएर तपाईँहरू सोच्नुहुन्छ? विचित्रको कुरो। अब भोलि परिस्थिति आउन सकेछ अरे, ल परिस्थिति आए
संसद पुनर्स्थापना अदालतले गर्ने कि प्रधानमन्त्रीले गर्ने?
होइन, अदालतले गर्दाखेरि अदालतको भनौँ न अदालतले स्थापना गरिदिए भनेर भन्यो भने स्थापना गरेपछि अहिलेको प्रधानमन्त्रीले उहाँहरू के भन्नुहुन्छ त? उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूले गरेका सिफारिसलाई के भन्नुहुन्छ? अनि राष्ट्रपतिले प्रधानमन्त्रीलाई लगेर शपथ दिएर अनि प्रधानमन्त्रीसँग बसेर मन्त्रीलाई शपथ खुवाएको, प्रधानमन्त्रीलाई शपथ खुवाएको के गर्नुहुन्छ? रामचन्द्रजीलाई झुन्ड्याउनुहुन्छ उहाँहरू? गैर कानुनी कुरा गर्नुहुन्न। उहाँहरूले हिजो यस्तै कुरा गर्दा र गठबन्धन गराउँदा आज देश यहाँ पुग्यो होइन। एउटा निर्भीक र मूल्य मान्यता र आदर्शको राजनीति गर्नुहोस्, आदर्शको राजनीति गर्न सिक्नुहोस्। उतै भारतबाट कम्तीमा सिक्नुहोस् न। तपाईँको त्यही मोदीको विरुद्धमा संसदभित्र ठुल्ठुला घटना र कराए, तर बाहिर आउँदाखेरि मोदीलाई निकाल्नै पर्छ, यसलाई आगो लगाउनुपर्छ भनेको छ र? कम्तीमा राजनीतिको आदर्श बुझ्नुहोस् न। तपाईँहरूभन्दा ठुला नेता संसारमा पनि छन्, तपाईँहरू मात्रै होइन, तर तपाईँहरूले हिजो खेलेको खेलको परिणाम हो भन्ने त बुझिदिनुहोस् न। अब
नेपालका नेताहरू खास गरी काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरूमा अझै पनि दम्भ, घमण्ड, अहङ्कार छ नि त। फेरि
सिद्धिनुहुन्छ दम्म छ भने
देख्नु भएको छैन तपाईँले नेताहरूको अभिव्यक्ति हेर्नु भएको छैन, पढ्नु भएको छैन?
होइन। त्यही त उहाँहरूका आइरहेछन्। उहाँहरूले अहिले देश जोगाउनका लागि राजनीति गर्ने हो कि पार्टी जोगाउनका लागि राजनीति गर्ने हो? उहाँले बुझ्ने कुरा होला नि, उहाँले बुझ्नु पर्दैन यति कुरा। हामी देशका लागि राजनीति गरे हौँ, पहिला देश भएन अनि उहाँहरूको पार्टी होला। देश राख्न जोडिनुहोस्। तपाईँहरूका आफूभित्र भएका राम्रा र असल बौद्धिकहरूलाई छेउमा आउन दिनुहोस्, दोग्लाहरूलाई बाहिर खेद्नुहोस्। अब यो चिज चाहिँ नगर्ने अनि त्यसपछि जनतालाई बेकुफ बनाउने। अनि यसपछि यदि यो अहिलेको अभियान यस्तै तुइयो र उहाँहरू यिनै खेलबाटबाट फेरि सत्तामा आउनुभयो भने तपाईँलाई म ग्यारेन्टी दिन्छु ऋषिजी, यो देशमा कोही पनि युवा र हामी जस्ता व्यक्तिहरू फेरि बस्दैनन्। र मैले पनि सोच्नुपर्छ त्यसपछि यो देशमा बसेर के गर्नु, कम्तीमा मेरा छोराछोरी सिद्धिन्छन् भने मैले पनि काहीँ हिँड्नु आवश्यक छ। म जस्ता मान्छेले के स्याललाई राज गर्नुहुन्छ त्यसपछि? उहाँहरू नागरिकलाई
तर काङ्ग्रेस, एमाले, माओवादीमा अझै पनि सोच चिन्तनहरू छ नि, सकारात्मक रूप पलाएको देखिँदैन क्या। उनीहरूको जुन किसिमको रणनीति, योजना, कार्यक्रम हेर्दाखेरि अझै सत्तामुखी पद लुलुप्त क्या देखिन्छ क्या, नेतृत्व हस्तान्तरण नगरी नछोड्ने बस्ने।
एक्ज्याक्टली होइन। प्रब्लममा नेतृत्वमा उनीहरूको नेतृत्व त त्यो देखिसक्यो, उनीहरूको नेतृत्वमा नचाहिने नचाहिने काम गर्छन् भन्ने कुरा त हामीले 8-10 वर्षदेखि देखाएको छौँ। तर हामीसँग सम्पर्कमा आएका 101 विद्यार्थी युवा तलको चाहिँ एउटा राम्रो एजुकेटेड नेतृत्व हुन चाहने गुनासो जति हामीलाई बोक्छन् र हामीलाई पो गुहार्छन् के भने सर यति कुरो गएर भनिदिउँ न, सम्झाइदिउँ न भन्छन्। उहाँहरूले पार्टीभित्र केन्द्रीय कमिटीले के गर्छ, उहाँको परिषदले के गर्छ, तर बाहिर आएर हामी यो देश बनाउन चाहन्छौँ भनेर डिक्लेयर गर्ने भने उहाँको नेतृत्व परिवर्तन हुँदैन। त्यहाँ चाहिँ प्रब्लम, समस्या त्यहाँ छ। यिनीहरूको युवाहरू नबोलेको कुरामा उहाँहरूको समस्या देख्छु मैले
तर भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ भने तपाईँले सुरुदेखि नै भन्नुभएको थियो।
भनेको छु।
अब हाम्रो देशमा छ नि सुशीला कार्कीको नेतृत्व सरकारले भ्रष्टाचारलाई थुन्न सक्छ, कारवाही गर्न सक्छ,
होइन, सुशीला कार्कीको सरकारले गर्ने होइन।
कसले गर्ने त?
मैले देखेको के भने आयोगले प्रतिवेदन ल्याएपछि त्यसका दुईटा प्रक्रिया छन्। एउटा भ्रष्टाचारको कुरामा अख्तियारले टेकअप गर्नुपर्छ एक। दोस्रो कुरो अब जुन अहिलेको चाहिँ यो 22 जना युवा विद्यार्थीहरूको मृत्यु भयो, त्यो मृत्यु भएको कुरामा उहाँहरूको प्रक्रिया जस्तो भनौँ न, कमान्ड रेस्पोन्सिबिलिटीको कुरो उठ्छ, गोली हान्ने मान्छेको कुरा उठ्छ, कसले गोली चलायो त्यो कुरो जाँचिन्छ भनेपछि उहाँलाई त्यस अन्तर्गत यो फौजदारी संहिता र फौजदारी कार्यविधि संहिता अन्तर्गत कारबाही हुन्छ। त्यो एकदम हाम्रो स्थापित न्यायिक प्रणालीबाट हुन्छ। उहाँहरूको अपराध गरेको कुरा, भ्रष्टाचारको कुरा अख्तियार। अर्को कुरो उहाँहरूले नाजायज तरिकाले धन सम्पत्ति सङ्कलन गर्नुभएको छ भने त्यही त मनी
अर्को सम्पत्ति कमाउनेहरू पनि छन् नि, कालो धन कमाउने, राख्ने, थुपार्ने।
लन्डरिङको यो सम्पत्ति शुद्धिकरणको ऐन छ नि त, हामीसँग पर्याप्त व्यवस्था छ। त्यो पर्याप्त व्यवस्था हिजो काम गर्दैन थियो किनभने उहाँहरूले माथिबाट रोक्नुहुन्थ्यो। तर मैले भने अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले गर्ने कुरा के हो भने आफूले प्रभावित गर्ने होइन, तपाईँका मन्त्रीहरूबाट प्रभावित गर्ने होइन, तर त्यो जुन इन्स्टिट्युसन छन् नि, प्रहरी, तपाईँको सरकारी वकिलको कार्यालय, अदालतलाई स्वतन्त्रपूर्वक मनोबल माथि उठाएर दिनुहोस्। आज पनि मैले दुईजना प्रहरी म कहाँ भेट गर्न आएको थिएँ, उहाँहरूको जुन मनोबल देखेँ नि त्यो मनोबलले चुनाव गराउन सक्दैन। म उहाँहरूलाई भन्छु, उहाँहरूको आत्मा रोएको छ प्रहरीको। 280 रुपियाँको भात खुवाएर, हात हतियार खोसेर, लुगा खोसेर, ती लुगा आफूले लगाएर पछाडि हात बाँधेर खोलाभित्र पनि कुटेर जुन प्रहरी हिँडाएको छ त्यो प्रहरीलाई गोली नहान भन्यो, उसले गोली हानेन। त्यो त राष्ट्रका लागि थियो नि, त्यसका छोराछोरी थिए नि, त्यसका श्रीमती थिए नि। यो मनोबलमा देशको शान्ति सुरक्षा सम्भव छ?
प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो कि होइन?
होइन, नो, एकदम एकदम।
र अहिले दलहरू त्यतातिर जान सक्छ कि सक्दैन? ठ्याक्कै
यदि उहाँहरूले सबै देशबाट सहमति भएर हाम्रो सहमतिबाट राज संस्था आउँछ भने नो प्रब्लम, किनभने राज संस्थाले उसको सार्वभौमिकता देशमा
राष्ट्र संस्था फर्कन सक्छ नेपालमा, त्यो सम्भव छ युवराज सङ्ग्रौलाजी?
होइन सहमतिबाट। तपाईँकै यहाँ मैले भने होइन ऋषिजी, राजाले यो पार्लियामेन्टमा गएर गोलमेच मागेर जाने भने वैधानिक रूपबाट सम्भव छ, मैले त्यति बेलै भने हो नि। यदि त्यो आयो भने यो कोर्स सिद्धियो। अब त्यो आएन भने तपाईँ राष्ट्रपति सेनाको परमाधिपति, सामरिक हतियार एउटा हातमा दिने अनि अर्को हातमा प्रत्यक्ष राष्ट्रपतिलाई कार्यकारी बनाएर राजनीति, तपाईँ कि यो देशमा निरङ्कुशले तपाईँका ढाडमा भाटाले हानोस् भन्ने ठान्नुहुन्छ? यहाँ केही निरङ्कुश हुन चाहने मान्छेहरूले यो कुरो उठाइरहेका छन्। त्यसैले हाम्रो एउटा मात्रै उपाय के हो भने प्रधानमन्त्रीको जनउत्तरदायी कार्यकारी बनाउन प्रधानमन्त्रीलाई जनताले निर्वाचन गर्ने खालको प्रणालीको सोच हो अहिलेको। त्यसैले यो हुँदैन, किनभने जनतामा सार्वभौमिकता ल्याएपछि तपाईँ कसरी एउटा व्यक्तिलाई राजनीतिको पनि सबै शक्ति, सेनाको पनि सबै शक्ति दिएर जानुहुन्छ? यो देशका राजनीतिक शास्त्री को हुन्? म त त्यो खोज्दैछु, किन बोल्दैनन् यो कुरामा? यिनीहरूले मलाई मात्रै तपाईँहरूले ल्याएर बोलाउनु भयो र मलाई बाटामा कुन दिन ठोकिदिने भएर कन्सर्टमा हान्ने हुन् कि भन्ने डर लाग्न थालिसक्यो कि अब मै मात्रै बोल्ने किन
होइन, आज हाम्रो देशमा छ नि त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने, कार्यकारी भयो भने देशमा भ्रष्टाचार हुँदैन, सुशासन हुन्छ, डेलिभरी दिन सक्छ।
छ त? प्रधानमन्त्रीको हकमा मैले भने नि राष्ट्रपति नो राष्ट्रपति हुँदैन, राष्ट्रपति हुँदैन, राष्ट्र प्रमुख हुँदैन, तर सरकार प्रमुख हुन सक्छ।
कुनै पनि प्रधानमन्त्रीले छैन अहिलेसम्म 5 वर्ष काम गर्न पाएको छैन देशमा, राजनीतिक स्थायित्व छैन।
त्यसकारण मैले क्लियरली एउटा एजेन्डा दिएको छु नि, मैले शर्त दिएको छु नि। पहिलो कुरो, राजनैतिक पार्टीभित्र भ्रष्ट कार्यकर्ता रोक्नका लागि राजनैतिक पार्टीका कार्यकर्ताहरूले सरकारबाटै पैसा पाएर चुनाव लड्नुपर्छ र उनीहरूका कार्यकर्ता निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। एक, ती निर्वाचन आयोगमा दर्ता भएका पूर्णकालीन सदस्यले आफ्नो उम्मेद्वार प्रत्यक्ष भोटबाट निर्वाचित गर्नुपर्छ। दुई, त्यो प्रधानमन्त्रीले चुनाव लड्न सक्छ, तर उसले आफ्नो मन्त्रीमण्डलका आधारभूत सार्वभौम मन्त्रालयहरूको टिम घोषणा गर्नुपर्छ र पार्टीका नाममा चुनाव जानुपर्छ। 3। चौथो कुरो, यदि त्यसो गर्दाखेरि पनि सामूहिक नेतृत्वमा गएको प्रधानमन्त्रीले पनि देशलाई धोका दिन्छ भने संसदमा प्रतिनिधिमूलक संसदले यो महाभियोगको यो चार चिज गरेर जाउँ त कार्यकारी प्रमुख पनि हुन्छ, सरकारी स्थायित्व पनि हुन्छ, प्रधानमन्त्रीले पावर एब्युज पनि गर्दैन, प्रत्यक्ष रूपमा जनताले भोट दिएर प्रधानमन्त्री निर्वाचित पनि गर्न सक्छन्, भ्रष्टाचार पनि रोकिन्छ। यो कुरा बोल्ने हो कि आज चाहिँ फेरि केही पार्टीका केही चाहिँ पद खाएर नअगाका नेतालाई त्यहाँ लाने हो? बौद्धिकका कुरा सुन्नुहोस् न। हिजो संविधान बनाउँदा सोधिदिया भए सुनिदिया भए त्यति बेलै हुन्थ्यो। विदेशीलाई संविधान बनाउन लाउनु भयो, धर्मनिरपेक्षता जस्तो वाहियात चिज संविधानमा राख्नुभयो। उहाँ पो चर्च र राज्यको शक्ति बाँडिएको थियो र राज्यलाई निकाल्न धर्मनिरपेक्षता। यहाँ कुन चाहिँ दिन पशुपतिले र स्वयम्भूले शासन गरेर यो देशमा?
त्यसो हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ युवराज सङ्ग्रौला आजको दिनमा।
म वैदिक सनातन धर्मको पक्षमा छु। हिन्दू धर्म भन्ने यो पछि आएको कुरा हो। भारतीयहरूले बोके हाम्रो धर्म हिन्दू होइन, वैदिक सनातन हो। म तिनवटा धर्मको कुरा गर्छु। म के भन्छु भन्दाखेरि बुद्धको महासमताको थ्योरी, जसले सुखका नाममा लम्पट नबन, त्यागका नाममा भोकै नमर, बिचको बाटो जा भन्छ। यहाँभन्दा समाजवादको अर्को कुनै मोडल हुन्छ? मौलिक समाजवादको धारणा त बुद्धले दिइसकेको छ त, त्यसलाई भन्छ महासमताको थ्योरी। त्यहाँ पुगेर त्यसबाट जाँदा हामीले पुग्ने लक्ष्य कहाँ हो? तपाईँको ऋग्वेदमा लेखिएको तत्वम असि, तपाईँ र म फरक नाग भएका छौँ तर हाम्रो तत्त्व एउटै हो, एक। अनि त्यसले भन्छ यदि सबै मान्छे सुखी भए भने मात्रै शान्ति हुन्छ र त्यो प्राप्त गर्ने उपाय के? मुन्दुम धर्मको प्रकृतिवाद, जसले के भन्छ भने प्रकृति सँगसँगै जाऊ, प्रकृतिको बहावमा जाऊ। यो तिनवटा धर्म मैले आजसम्म वकालत गर्दै आएको छु। अब यो चिज भयो भने हामीले देशले ल्याउने चिज यो हो नि,
अब एउटा निष्कर्षमा पुग्दाखेरि भ्रष्टाचारलाई कारवाही गर्नको लागि आजको दिनमा समस्या छैन भनेर तपाईँले भन्नुभयो।
छैन?
ठुल्ठुला काण्डहरूको पर्दाफास गर्नै पर्छ, छानबिन गर्नै पर्छ।
पर्छ, गर्नै पर्छ।
हाम्रो देशमा करिब करिब 22-25वटा काण्ड यति ठुल्ठुला छन् कि देश लुटेका काण्डहरू छन्, ठुल्ठुला काण्ड क्या नेताहरूले, उनीहरूलाई कारवाही गर्न ऐन कानुन र संविधान बाधक छैन।
छन्, छैन,
चुनाव अघि नै कारवाही गर्नुपर्छ कि चुनाव पछि?
होइन। दुईटा आयोग गल्ती भइसक्यो। मैले भनेको थिएँ एउटा इन्क्वायरी कमिसन गठन गर्नुहोस् र एउटा जुडिसियल कमिसन गठन गर्नुहोस्।
तर अहिलेसम्म गठन भएन आयोगहरू।
गठन भएन, गल्ती गरिसक्यो र मन्त्री ढुक्रिन्छन् फाइल खोल्छु। के हो यो फाइल खोल्ने भने? यो एक्जिक्युटिभको काम हो।
गृहमन्त्री ओमप्रकाश राईले भन्नुभएको छ म फाइल खोल्छु, कारवाही गर्छु।
उहाँले भन्नुहुन्न, उहाँले भन्नुभएको छ भने यो कुरो उहाँले त अधिकार पो दिने हो त इन्भेस्टिगेटिभ राइटलाई। हामी सत्तामा पुग्नु भनेको हरेकले यही गरे, हिजो यही भनेर आएको हो सबै। हामी राजालाई पनि जेल हाल्छौँ भन्थेनन् 47 सालमा। त्यही भन्दा भन्दै आखिरी त्यो राजतन्त्र सहयोगी रहेछ, उनीहरूको अगाडि बेइज्जत हुनु पर्यो। यही चिज प्रचण्डजीले त्यही भन्थे होइन, हामी देखाउँछौँ। खोइ के देखाउनु भयो? तपाईँकै मान्छे आज पक्राउ परिरहेछन्, तपाईँकै पार्टीभित्र मान्छेले के अरे पत्रिकादेखि लिएर यो कुरो नगर्नुहोस् न, सभ्य राजनीति गर्नुहोस् न। अब त तपाईँहरूका पार्टीभित्र 101 इमान्दार बौद्धिकहरू छन्, दोग्लालाई छेउमा राख्नु भएको छ, ती दोग्लालाई फ्याँक्नुहोस् र असल मान्छेहरूसँग सल्लाह लिनुहोस्। यस्ता व्यक्ति नबन्नुहोस्। तपाईँका छेउमा बुद्धिजीवी कस्ता छन् भने त्यो पहिलाको एउटा बाँदर जस्तो छ, राजाको बडा भक्त गार्ड रहेछ, अनि त्यसपछि नाकमा झिँगो बसेछ, मेरा महाराजका के अरे नाकमा बस्छस् भनेर तरबारले दिएको नाक काटिदिएछ। त्यस कारण म के भन्छु भने तपाईँहरूका भान्सा फोहोर छन्। जब भान्सा फोहोर हुन्छ के हुन्छ? मुसा आउँछ, मुसा बस्छ, मुसाले जुठो लाउँछ, त्यही खान्छौँ र हामीलाई प्लेग लाग्छ। आफ्ना भान्सा सफा गर्नुहोस्। तपाईँहरूका भान्सा सफा थिए भने घर डढ्थे। अब त बुझ्ने बेला आयो नि।
अझै पनि बुझेन क्या, सच्चिनन् क्या नेताहरूले।
अब बुझ्नुहुन्न भने पर युगले बुद्ध के भन्छन् भने कुनै पनि चिजको एउटा स्वतन्त्र उत्पत्ति हुँदैन भन्छन् नि, अनि समय परिवर्तन हुन्छ भन्छन् नि। त्यसकारण बुद्धको भनाइमा जानुहोस्। मेरो भनाइ यही हो।
अब जेनजी पुस्ताले नयाँ दल खोलेर निकास दिन सक्छन्, तपाईँलाई विश्वास छ?
जेनजी पुस्ता सबै बौद्धिकहरूसँग आफ्नो एउटा कुन धार हो, कुन दिशा हो, उहाँहरू पुँजीवादमा जाने हो कि समाजवादी धार बनाउने हो कि वा मिश्रित धार बनाउने हो भन्ने कुरो पहिला बुझेर सिकेर बौद्धिकहरूदेखि असल मान्छेसँग जोडिएर पार्टी बनाउनु भयो भने भन्नु। तर जेनजीको मात्रै अलग पार्टी बनाउनु भने अर्को फ्लप त्यहाँ खानुहुन्छ उहाँले। संसारमा कुनै एउटा यो त उमेर विचारधारा हुन्छ। म भन्छु उहाँहरू युवा कि म उभा आउनुहोस् न, म हर चिज परिवर्तन गर्न सक्ने 60मा नागेको मान्छे, अनि उहाँहरू चाहिँ के अरे 22को मान्छे, तर बिहान उठेर आधा घन्टा नमस्ते गरेर टिका लाएर निक्लिने मान्छे। युगको परिवर्तन दिमागले गर्छ, विचारले गर्छ, उमेरले गर्दैन। त्यसकारण सबैलाई जोडेर जानुभयो भने युवाहरू राजनीतिमा आउने कुरो एकदमै राम्रो छ। तर होइन यी सबैलाई छोडेर अब हामी नै दुनियाँका हौँ भन्यो भने केही दिनपछि उहाँहरूले खानुहुन्छ मार। भोट कसले हाल्छ उहाँलाई? उहाँ युवा युवा युवा, उहाँको टोटल पपुलेसन त जन्मेदेखि उहाँका उमेरसम्म 24% हो नि, उहाँसँग 20 लाख पपुलेसन होला, अनि 20 लाख पपुलेसनले उहाँले जित्नुहुन्छ। विदेशीलाई भोटिङ राइट दिनु आवश्यक छ, तर त्यसलाई त नियम मिलाउनु पर्यो नि। भोलि विदेशमा संसारभरि गएर अर्कै नागरिक लिएका मान्छेलाई भोट हाल्न दिनुहुन्छ उहाँहरू? उहाँहरूले भन्नु पर्यो के भन्दाखेरि नेपालको नागरिकता बोकेको र नेपालको पासपोर्टमा विदेशमा कमाएर देशमा पैसा पठाइराखेको सच्चा नागरिकले भोट हाल्न पाउनुपर्छ पो भन्ने होला त।
त्यसो विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्न पाउँछ, मतदान गर्न पाउँछ।
पाउनुपर्छ। यदि प्रधानमन्त्रीले बोलाउनु भयो कुनै दिन र यो बारेमा कस्तो कानुन कसरी बनाउन सकिन्छ र संविधानलाई कसरी उहाँले गरेको कामलाई वैधानिक बनाउनुहुन्छ भने वैधानिक बनाउन सकिन्छ युवराजी भन्नुभयो भने भाइ भन्नुहुन्छ मलाई, म दिदी भन्छु, प्रधानमन्त्रीलाई दिदी भन्न पाउनु राम्रो कुरो हो। उहाँले बोलाउनु भने उपाय म निकालिदिन्छु, तर पहिला यो जो बाहिर भाषण गर्नेहरू छन् नि ठुल्ठुला वकिल भएर, तिनलाई फेल हुन दिनुहोस्, अनि म आएर बनाउँछु।
अब फागुन 21 गते निर्वाचन होला त तपाईँलाई विश्वास छ? छातीमा हात राखेर भन्नुहोस् आजलाई।
चुनाव गर्नुपर्छ, तर प्रक्रियाबाट गर्दाखेरि नि दुई तिनवटा प्रक्रियाबाट गर्दाखेरि नहुन सक्छ।
गर्नुपर्छ, तर सम्भावना के छ?
त्यसकारण म प्रधानमन्त्रीलाई अनुरोध के गर्छु भने अहिले त्यो डेट क्यालकुलेसन गरेर जेठमा सार्दा केही पनि हुँदैन।
चुनाव सार्नु पर्यो।
भोलि चुनाव हुन नसकेर सार्दा गल्ती हुन्छ। जस्तो नामावली आउनु पर्यो, प्रोसेस गर्नु पर्यो, त्यसपछि मतदाता नामावली प्रिन्ट गर्नु पर्यो, अनि त्यो चाहिँ पार्टीहरू दर्ता गरेर चिन्ह छापिसक्नु पर्यो, अनि त्यसपछि तपाईँको यो बुथहरू बनाउनु पर्यो, त्यसका लागि पुलिसको पुलिसको यो मनोबल गिरेको छ त्यसलाई उच्च बनाउनु पर्यो, त्यसपछि म्यादी प्रहरी गर्नु पर्यो, अनि यो सबै थोक गर्दाखेरि मलाई लाग्छ यो समय पर्याप्त छैन, हत्तर पत्तर लत्तर हुन्छ र भयो भने पनि चुनाव धेरै ठाउँमा बिग्रिन सक्छ र फेरि अर्को चुनाव गर्नुपर्ने हुन्छ। दोस्रो कुरो, देश सबै जल्या छ, अर्थतन्त्र कमजोर छ, पैसा लुटिएको छ, बन्दुक लुटिएको छ। त्यसकारण म अहिले नै उहाँलाई के अनुरोध गर्छु भने सकुशल ढङ्गबाट चुनाव गर्नुहोस्। त्यसकारण अहिले नै
त्यसो भए फागुनमा होइन जेठमा चुनाव गर्ने कार्यतालिका ल्याउनु पर्यो।
जेठको पहिलो ल्याउनु पर्यो, अहिले भन्नु पर्यो। हामीले अहिले 6 महिना भनेको थियो, तर हामीलाई अलिकति म्याद पुगेन, त्यसकारण हामी यो जान्छौँ भनेर त्यो 9 महिना त्यो निर्वाचन आयोगका मान्छे के भने हामी गरेर देखाइदिन्छौँ, उनले गरेर देखाउने हो।
अहिले भन्नु पर्यो, दलहरूलाई भन्नु पर्यो। 6 महिनाको सट्टा 9 महिना। अहिलेसम्म प्रमुख निर्वाचन आयोग छैन,
त्यही कारण यसको वैधानिकता फुकाउने बाटोमा कानुन व्यवसायीहरूसँग सल्लाह गर्नु पर्यो। देशमा 50 जना यस्ता वरिष्ठ अधिवक्ताहरू छन् जो उहाँले सम्मानपूर्वक बोलाउनु भयो भने उहाँलाई गएर यो बाटोबाट जान सकिन्छ भनेर सल्लाह दिन सक्छन्, बोलाउनु पर्यो नि। त्यसैले
तर उहाँले त राजदूतहरूलाई बोलाउनु भयो, आज पनि छलफल गरिरहनु भएको छ चुनावको लागि।
अब यो सरकारले गर्ने सामान्य कार्य हो। म के देख्छु भन्दाखेरि फिर्ता गर्दाखेरि मेरो अनुरोध उहाँलाई के छ भने कसैलाई बोलाउने र कसैलाई बोलाउने नगर्नुहोस्।
होइन, आज विदेशी राजदूतहरूसँग पनि छलफल गर्नुभयो त चुनावको लागि।
हो त, होइन, त्यो त गर्दै गर्नुहुन्छ। अब त्यो गर्ने कुरामा चाहिँ सबैलाई गर्नु पर्थ्यो, म गर्नुपर्छ भन्छु, किनभने हिजोका सरकारले राजाले पठाएका सबै राजदूत फिर्ता गरे होइनन्, तर कोही राख्ने र कोही नराख्ने गर्नुहुन्न थियो, यसले विवादित गर्छ।
राजदूत फिर्ता गर्नु गलत थियो। त्यसो भए नियुक्तिहरू सबै खारेज गर्ने त, पोलिटिकल नियुक्तिहरू।
होइन, पहिलो विदेशमा गएका त अहिले त विदेशीहरूलाई त हाम्रोमा भएको के हो भनेर एकदम सटिक ढङ्गबाट जानकारी गराउनु पर्ने छ नि। त्यो त सरकारका एम्बेसेडर हुन् नि, उनीहरू जाने कुरा हो। पहिला त्यो गरेपछि बिस्तारै बिस्तारै उहाँले सबै वरिष्ठ एउटा टिम बनाएर छलफल गरेर कहाँ कहाँ फेर्ने, कहाँ कहाँ थप्ने। अब जस्तो भनौँ न, उहाँले चाहिँ यो संवैधानिक परिषदको नियुक्तिको बारेमा छलफल सुरु गर्नुभयो। त्यो बाहिर आउनुभन्दा अगाडि उहाँले देशका कानुन विज्ञहरूसँग छलफल गरेर आएको भए हुन्थ्यो। पहिल्यै कुरा आउँदाखेरि अब त्यसको विरुद्धमा खेद्नेहरूले भोलिबाट खेद्न थाल्छन्, अनि उहाँलाई नै नियुक्त गर्ने मान्छेहरू कतिसम्म एउटा अराजकता छ भने देशको प्रधानमन्त्री र सुशीला कार्की एकजना नेपालको नागरिकको बिचमा छुट्याउँदैन भन्छ के भने जसरी राखेका थियौँ त्यसरी थोच्छौँ। ठे, यस्तालाई त लगेर थुन्नु पर्थ्यो नि पहिला। देशको प्रधानमन्त्री फुटबल हो, उसले खेल्ने जोसुकै होस्, त्यो पदमा बसेपछि निश्चित तहबाट नहटाउँदासम्म त्यो देशको प्रधानमन्त्री हो, त्यो एउटा बाबु हो, एउटा काका वा एउटा श्रीमान वा एउटा श्रीमती होइन क्या। राष्ट्रप्रति मर्यादा राख्न पहिला सिक्नु पर्यो। अनुशासनहीन नागरिक पनि एउटा समस्या देखाइ।
केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
उहाँले अहिले देशमा एउटा एकता निर्माण गर्नुपर्ने अवस्थामा उहाँले कतिपय कुरा नबोल्दा ठिक हुन्छ, तर म उहाँलाई यो सल्लाह दिने हैसियत राख्दिनँ, किनभने म उहाँको पार्टीमा छैन र उहाँका बारेमा उहाँकै पार्टीभित्रका बौद्धिकहरूले बोल्नुपर्छ, म त्यति सरोकार नराख्न चाहन्छु।
अनि शेरबहादुर देउवाले त पद त्याग्नु भयो नि त, सभापति चाहिँ कार्यभाग दिनुभयो पूर्णबहादुर खड्कालाई, कसरी लिनु भएको छ?
त्यो उनको विवेकले गरे हुनाले, उनले विवेकले गरेको हुनाले सायद उनलाई ठिक लागेर गरे, तर कम्तीमा त्यसले के भन्दाखेरि अब उहाँको उमेर र अहिले उहाँको जुन पछिल्लो घटनाको यो सबै कुरा हो, त्यसले उनले सही निर्णय गरे भन्छु। तर मेरो चाहना अझै उहाँप्रति पनि के हो, मेरो सल्लाह के हो भने तपाईँले पूर्णबहादुरजीलाई पनि आफू जस्तै तपाईँहरू पनि छोड्नुहोस् भनेर त्यो चाहिँ तल एउटा गर्न सक्ने युवामा ल्याइदिएको भए अझ उदाहरण हुन्थ्यो देशको लागि।
तर प्रचण्डले अझै छोड्नु भएको छैन, उहाँले त संयोजक बनेर विशेष महाधिवेशन गराउँदै हुनुहुन्छ।
यो उहाँले एकदम ठुलो इतिहास, अब तीनचोटि प्रधानमन्त्री त भइसक्नुभयो, उहाँ पनि एकपल्ट राष्ट्रपति नै बनेर जान्छु भन्ने कुरा खोज्दा खोज्दै खोज्दा खोज्दै हाम्रोमा एउटा उखान छ नि, ज्यादा चोक्टा खोज्न गएको बुढी झोलमा डुबेर मरी, उहाँको यो स्थिति हुन्छ। म उहाँलाई पनि अनुरोध गर्छु, अब छोडिदिनुहोस्, पार्टीको संरक्षक भएर बस्नुहोस्।
बालेन शाहको भूमिका कस्तो पाउनुहुन्छ तपाईँले नेपाली राजनीतिमा?
म धेरै साथीहरूले यो कुरो सोध्नुभयो। अब मसँग उनी चुनावमा जानुभन्दा अगाडि एकचोटि भेट भएको हो। मैले उनलाई, म नगरपालिकाको प्रमुख कानुनी सल्लाहकार थिएँ, त्यहाँभित्र कस्तो अत्याचार, भ्रष्टाचार, अनियमितता हुन्छ, मैले उहाँलाई चाहिँ एउटा हातमा दिने एउटा हातमा लिने, घुस समातेका दुईटा तानेर बोर्डमा लगिदिएका कुरा पनि बताएँ। र मैले उहाँलाई एउटा सल्लाह दिएको थिएँ, तपाईँ 19वटा वडामा आफ्नो एउटा वडाध्यक्ष पनि उठाउनुहोस् र नगर स्तरीय एउटा पार्टीकै परिकल्पनामा चुनाव लड्नुहोस्। मैले उहाँलाई प्रष्ट भनेको थिएँ, एक्लै गएर तपाईँले के पनि गर्न सक्नुहुन्न। म 5 वर्षमा वाक्क लागेर म भोलिपल्टबाट अब जान्न भनेर छोड्या ठाउँ हो, नगरपालिका गाह्रो छ भनेर मैले भनेको थिएँ। उहाँले पोजिटिभै कुरा लिएर हिँड्नुभयो र त्यसपछि उहाँ म कहाँ फोटो खिचेर निक्लेर हिँड्नुभयो। त्यसपछि मैले उहाँलाई भेटेको पनि छैन, कुरा पनि गरेको छैन। अब उहाँ केही बोल्नुहुन्न, उहाँका बारेमा केही सल्लाह दियो भने तपाईँको कहिले कहिले फेसबुकतिर केही सल्लाह दियो भने यो तर भनेर लेख्छन्। अब उहाँका पछाडि त्यस्ता कुदेका छन्, उहाँले सोच्नु राम्रो हुन्छ। उहाँ गर्न सक्ने हो कि नसक्ने हो म टुङ्गामा छैन, तर एउटा युवाले गर्न चाह्यो भने जोसुकै युवाले गर्न सक्छ, तर स्टेटमेन्ट भएर बाहिर आउनुपर्छ, एकदम प्रखर नेतृत्वदायी विचारसहित आउनुपर्छ। मेरो सल्लाह उहाँहरू सबैलाई त्यही हो।
अहिलेको जेनजी पुस्ताको बारेमा तपाईँको प्रतिक्रिया के छ? उनीहरूले ठिक गरेका छन् कि बेठिक?
मैले
ठ्याक्कै
उहाँहरूलाई पटक पटक आउनु भएको छ, भेटेर कुरा गरेको छु। मैले उहाँहरूलाई एउटा कुरा पटक पटक भनेको छु, तपाईँहरू आवश्यकताभन्दा ज्यादा महत्त्वकाङ्क्षी र तपाईँहरू जनताको कृषि, जनताको कर, यो सारा कुरामा जनता हेर्ने होइन, आफू भोलि कसरी राजनीतिमा स्थापित हुने कुरा हेरेर गइरहनु भएको छ। This is wrong. तपाईँहरू जनताको प्रतिनिधि बन्न सिक्नुहोस्, भोलि मालिक बन्ने कुरा होइन। मैले प्रश्न भनेको छु, मिराज आउँदा मिराजलाई पनि मैले भने, स्पष्ट भने यही हो। त्यसपछि सुदनका समूहका पनि केही साथीहरू आउनुभएको थियो, मैले उहाँहरूलाई यही भने, कन्भिन्स पनि भएँ। अर्को ग्रुप मैले तपाईँहरूमा अहिले देश हाँक्न सक्ने अनुभव छैन, त्यसकारण तपाईँहरू जनता हेर्नुहोस्, जनतासँग जोडिने कुरा गर्नुहोस्, मैले यही भने हो। अब ठुल्ठुला भाषण गर्नभन्दा मानिसबाट सिक्न र जनतासँग जोडिन सिक्नुहोस्, मैले यो भनेको छु उहाँहरूलाई।
प्रधान सेनापति अशोक सिग्देलको भूमिकाको बारेमा तपाईँ सन्तुष्ट हुनुहुन्छ व्यक्तिगत रूपमा?
अब व्यक्तिगत रूपमा उहाँको भूमिका कस्तो सन्तुष्ट कि नसन्तुष्ट भन्ने कुरा हामीले आर्मीको स्ट्रक्चरलाई हेर्नुपर्छ। उहाँको जुन कमान्ड छ नि, त्यो कमान्डले मात्रै निर्णय गर्न सक्छ। Ashok Raj Sigdel is no one, nobody in military. उहाँको कमान्डले कसरी काम गर्नु पर्थ्यो भन्ने कुरामा मेरो भनाइ के भने उहाँको कमान्डले दुईटा कुरा, मिलिट्रीको, नेपालको मिलिट्रीको इतिहास अत्यन्त राम्रो र यो संसारकै नाम कमाएको र त्यो उसमा चाहिँ संसारका प्रमुख जर्नलहरू जन्माउने मिलिट्री भनेर यो वेबसाइटमा इन्साइक्लोपेडियामा आएको छ। त्यसले गर्दाखेरि मेरो उहाँलाई अनुरोध के थियो, मैले केही साथीहरू जो रिटायर हुनुहुन्थ्यो उहाँहरूले सम्पर्क गर्दा तपाईँहरू भन्नुहोस् है, यो छलफल सिटी हलमा होस्, हेडक्वार्टरभित्र नहोस् र कमान्डर इन चिफ आफै बसेर डाइरेक्टली वार्ता गर्नुभन्दा उहाँका प्रतिनिधि सिभिल र मिलिट्री प्रतिनिधिले गर्नु राम्रो हुन्छ, किनभने commander in chief is commander in chief. मैले यो भनेको थिएँ।
अब त्यसो भए जाँदा जाँदै राष्ट्रपति रामचन्द्र पौडेलको भूमिकाबाट आजको दिनमा देशले निकास पाए कि पाएन?
अब धेरैले प्रशंसा गरेका छन्, धेरैले गाली पनि गरेका छन्। त्यस दिन उनले यो उमेरमा जे भूमिका खेले, एउटा विकराल अवस्था आउन र देशलाई भ्याक्युम, पोलिटिकल भ्याक्युम हुनबाट जोगाए त्यो हो। तर उहाँले पनि के भन्दाखेरि देशको बौद्धिकहरूको एउटा ठुलो जमातलाई बोलाएर छलफल गर्ने होइन, उहाँका वरिपरिका 3-4 जनालाई बोलाएर सल्लाह गर्नुहुन्छ, अरू देशका मान्छेलाई उहाँ पनि गन्नु हुँदो रहेन रहेछ बौद्धिक भनेर।
अब नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्छ र आजको दिनमा नेपालको हरेक आन्दोलन र क्रान्तिमा भारतको संलग्नता देखिन्छ। 7 सालदेखि 46 सालदेखि 62 63 सालसम्म आइपुग्दाखेरि जेनजी आन्दोलनमा उनीहरूको भूमिका देखेन।
म एउटा कुरा के भन्छु भन्दाखेरि लामो व्याख्या भन्दा भारतले नेपालबाट इन्सेक्युरिटी फिल गर्ने कुनै पनि तत्त्व नेपालले राख्नुहुन्न र हामीले भन्नुपर्छ भारतले नेपालप्रति इन्सेक्युरिटी फिल गर्ने कुरा नेपालले नदिएपछि भारतले ठुल्दाजु हुन खोज्यो भने नो, म कान्छो भाइ होइन भन्न सक्नुपर्छ। मैले डिफेन्स इन्स्टिच्युटमा एउटा लेक्चर दिँदा भनेको थिएँ, यो बडे भाइ छोटे भाइ होइन, बाहुन्ने सानो छोटो उमेर नबढेको दाजु अग्लो भाइको दाजु हुँदैन, यो कुरो बुझ्नुहोस्। हामी दाजुभाइ होइन, असल मित्र हौँ। यही कुरो हामीले चिनियाहरूलाई पनि दिनुपर्छ। चिनको सुरक्षामा हामी कुनै पनि हुन दिँदैनौँ र उनीहरूलाई पनि भन्ने हो, तपाईँहरूका लडाइँ कहाँ कहाँ छन् त्यहाँ लड्नुहोस्, तर हामी तपाईँहरू दुईटा देश बेगर रहन सक्दैनौँ। यो बाध्यता हाम्रो यो होइन, हाम्रो चाहिँ के भने अवस्थिति हो। हामी चाहन्छौँ देशका दुईटा एक अरबका पपुलेसन हाम्रा बजार बनुन्। हामीले यसरी सोच्नुपर्छ। सांस्कृतिक रूपमा हामी भारतसँग यति नजिक छौँ, त्यसलाई रोक्न सकिँदैन। आर्थिक र अन्य ऐतिहासिक रूपमा चीनसँग हाम्रो बुद्ध धर्म गएको छ, दुइटैसँग छोड्न सकिँदैन। हामीले यसरी बस्नुपर्छ।
Thank you so much Yuvraj सङ्ग्रौलाजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.